दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम एनटिभी न्युज सहित विभिन्न टेलिभिजनमा समेत हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा लुम्बिनी प्रदेश सरकारले बनाउँदै गरेको बजेटको प्रसङ्ग। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकार बजेट निर्माणको तयारीमा जुटेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूको सुझाव सङ्कलन गर्दै प्रदेश सरकारले बजेट निर्माण प्रक्रियालाई पारदर्शी बनाउने गरी तयारी थालेको हो। प्रक्रियागत रूपमा आएका कार्यक्रमलाई मात्रै बजेटमा समेट्ने प्रतिबद्धता प्रदेश सरकारले व्यक्त गरेको छ। बजेटका विषयमा थप खबर सहित दाङको देउखुरीबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गर्न सुझाव संकलन गरेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूबाट दुई चरणमा सुझाव संकलन गर्दै बजेट निर्माणका प्राथमिकता र समावेश गर्नुपर्ने मुख्य विषयहरूको बारेमा सुझाव संकलन गरिएको हो। स्थानीय तहका जनप्रतिनिधिहरूले टुक्रे आयोजना भन्दा पनि प्रदेशको प्राथमिकता भित्र पर्ने मझौला खालका आयोजनाहरूमा बजेट राख्न सुझाव दिएका छन्।
स्वयं प्रदेश पनि आफूले उठाउन नसक्ने राजस्व छ, त्यो स्थानीय तहलाई विश्वास गर्ने हो भने स्थानीय तहले नै आफ्ना नीति निर्माण गरेर अगाडि बढ्न सक्छ र राजस्व सङ्कलन गर्न सक्छ। वनबाट प्रदेशले अहिले पनि पैसो राजस्व उठाउन सक्दैन। सबभन्दा ठुलो रकम त्यहाँ चुहार भएको छ र वन पैदावार अहिले कोहेर सडेर गएका छन्, हामीसँग नीति छैन। उद्योग अहिलेसम्म सँगै छ, के प्रदेशमै छ, तर प्रदेशको कारणले उद्योगको परिचालन, त्यसको राजस्व आदि भन्ने हो भने न्यून छ, अत्यन्त न्यून छ। त्यसबाट पनि आशातीत राजस्व सङ्कलन गर्न नसकेको कुरा साँचो कुरा हो।
किन नजाने त हामी विधिवत रूपमा चाहिँ सशक्त आयोजना सङ्ख्या बढायौँ, 10वटा 15वटा कति बढाउनु पर्ने पालिकामा, त्यो ढङ्गले चाहिँ त्यसको एउटा मापदण्ड 10 लाख 15 लाख कतिको मापदण्ड बनाउने त्यो बनाएर पठाइयो।
टुक्रे आयोजनाहरू कार्यान्वयन नगरोस्, स्थानीय तहले ग्राभल गर्नुपर्ने ठाउँमा प्रदेशले बाटो ग्राभल बनाउँछ, हामी ग्राभल गर्छौँ प्रदेशले कालो पत्रे गरोस्, हामी हिउँपाइप हाल्छौँ प्रदेशले कलभर्ट बनाओस्, प्रदेशले पनि हिउँपाइप हाल्ने, प्रदेशले पनि कालो पत्रे ग्राभल गर्ने खालको कार्यक्रमहरू नजाओस् भन्न चाहन्छु।
लुम्बिनी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयले दुई चरणमा स्थानीय तहका जनप्रतिनिधिको धारणा र सुझाव संकलन गर्दै बजेट निर्माणको तयारीमा जुटेको जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले विनियोजन गरेका बजेट जनताकै विकासको लागि भएकाले ती विनियोजन भएका योजनाको स्थानीय तहबाट प्रभावकारी अनुगमन समेत गरिनुपर्ने बताउनुभयो।
आशामा परिणत गर्ने जिम्मेवारी जो दायित्व भनेको तपाईँ हाम्रो हो। तपाईँ हामीले सरकारले र समन्वय गरेर हामी अगाडि बढ्न सकेनौँ भने जनतामा जुन निराशा फैलाएको छ त्यो निराशालाई आशामा परिणत गर्न हामी कि मात्र सक्दैनौँ। कुनै प्रदेश सरकारले हामी गर्न सक्छौँ भनेर भन्छ भने त्यो कोरो कल्पना हुन्छ, त्यो मिथ्या हुन्छ। त्यसो भएर मैले आग्रह र अनुरोध गर्न चाहन्छु, हामी धेरै कामहरू तपाईँ पालिका र अनि पछि गएर प्रदेशको सहकार्य र सहलगानीमा हामी धेरै कार्यक्रमहरू गर्न सक्छौँ। चाहे त्यो सामाजिक मन्त्रालयको सन्दर्भमा भन्नुहोस्, शिक्षाको सवालमा भन्नुहोस्, चाहे स्वास्थ्यको सवालमा भन्नुहोस्, चाहे त्यो कृषिको सवालमा भन्नुहोस्, चाहे त्यो पशुपालनको सवालमा भन्नुहोस्, चाहे त्यो पर्यटनको सवालमा भन्नुहोस्, हामी सहकार्य गरेर अगाडि जान सक्छौँ र साझेदारीमा पनि कार्यक्रमहरू बनाउन सक्छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड बजेट विनियोजन गरेको थियो। तर आउँदो वर्ष बजेटको आकार केही घटेर 30 अर्ब वरिपरि आउने प्रक्षेपण गरिएको छ। प्रदेश सरकारले प्रक्रियाभन्दा बाहिरबाट आउने कार्यक्रमहरू बजेटमा समावेश नगर्ने जनाएको छ। मुख्यमन्त्री जोखबहादुर महराले प्रक्रियाभन्दा बाहिरबाट आउने कुनै पनि योजनामा बजेट नपर्ने बताउनुहुन्छ।
हामी हिजो जसरी असरल्ल पार्ने योजनाहरू छरपष्ट पार्ने, जसले जे माग्यो त्यो सबै होस् भनेर भन्ने पक्षमा छैन। पहिलो कुरो, हामी सङ्घ कस्तो खालको बजेट हुन्छ, कस्तो खालको आय हुन्छ, त्यसलाई चाहिँ ठिक हिसाबले कसरी विनियोजन गर्ने, हामीलाई त्यो ठुलो च्यालेन्ज छ। अहिलेसम्म सुरुदेखि हाम्रो बजेट, हाम्रो आय घट्दै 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 गएको छ। प्रत्येक वर्ष हामी घटौतीको स्थितिमा गइरहेका छौँ। अब बढोत्तरी गर्ने कुरा लाग्नुपर्छ। त्यसको लागि हामी जमर्को गर्दैछौँ, लुम्बिनी प्रदेशले जमर्को गर्दैछ। लुम्बिनी प्रदेशमा यहाँ खर्च गरेर पनि बचाएर स्वयंलाई मद्दत गर्ने, अरू कमजोर भएका प्रदेशहरूलाई पनि मद्दत गर्न लायकको प्रदेश हामी निर्माण गर्नुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। एउटा तपाईँहरू स्थानीय तहमा पनि आफ्नो स्थानीय तहमा स्रोतहरू जुटाउने, आएका स्रोतहरू जुटाउनेतिर लाग्नुहोस् र आफ्नो स्थानीय तहलाई वितरण गरेर पनि बचाएर अरू कमजोर स्थानीय तहहरूलाई मद्दत गर्ने, प्रदेशलाई मद्दत गर्ने, सङ्घलाई पनि मद्दत गर्ने हिसाबले तपाईँहरू आफ्नो कार्ययोजना बनाउनुहोस् र स्रोतहरू हेर्नुहोस्, परिचालन गर्नुहोस्। भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ भनेर भनिन्छ। हाम्रो आँखा कहाँ जान्छ भने ठुलो चिजमा मात्र जान्छ। धेरै साना चिजहरू छरपष्ट छन्, सबैलाई करको दायरामा हेर्नुहोस् र मान्छेलाई तपाईँहरूले करको महत्त्व बुझाउनु पर्यो, करको महत्त्व बुझाउनु पर्यो।
टुक्री योजनालाई कटौती गरेर मझौला खालका योजनालाई प्रदेश सरकारले अघि बढाउन जरुरी देखिन्छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गर्न सुझाव सङ्कलन गरेको छ। जनप्रतिनिधिबाट दुई चरणमा सुझाव सङ्कलनबाट जनप्रतिनिधिले टुक्री योजना भन्दा पनि प्रदेशको प्राथमिकताभित्र पर्ने मझौला खालका आयोजनामा बजेट राख्न सुझाव दिएका छन्। लुम्बिनीमा मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम सञ्चालन गरिएको छ। 3000 व्यक्तिलाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित नवप्रवर्तन कार्यक्रम सुरु गरिएको हो। 6 जिल्लाका 11 स्थानीय तहमा नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानको रूपमा कार्यक्रम सुरु भएको छ। प्रदेशका 6 जिल्लाका 11 स्थानीय तहमा मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम सञ्चालन गर्ने गरी दुई पक्षीय सम्झौता समेत भइसकेको छ। दाङको देउखुरीबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। प्रदेशका 6 जिल्लाका 11 स्थानीय तहमा मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम सञ्चालन गर्ने गरी दुई पक्षीय सम्झौता पनि गरिएको छ। 5वटा कृषि फलफूल र तरकारी सम्बन्धी, 3वटा उत्पादन र रोजगारी सम्बन्धी, 2वटा पर्यटन सम्बन्धी र 1वटा सेवा प्रवाहका कामहरू सञ्चालन हुने जनाइएको छ। दाङको राप्ती गाउँपालिकामा बेसार उत्पादन तथा प्रशोधन उद्योग स्थापना सञ्चालन आयोजना सञ्चालनको लागि सम्झौता भएको छ। यस्तै पाल्पाको रिब्दीकोटमा अकबरे खुर्सानी, बेसार र सुन्तलाको बजारीकरणमा खर्च गरिनेछ भने तिनाउ गाउँपालिकामा होमस्टे प्रवर्धन तथा उद्यमशीलता विकासमा खर्च गरिनेछ। गुल्मी जिल्लामा 3वटा पालिकामा यो कार्यक्रम छनौट भएको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकामा फलफूल तथा तरकारी खेती प्रवर्धन, रेसुङ्गा नगरपालिकामा रेसुङ्गा क्षेत्रमा साहसिक पर्यटनको लागि जिपलाइन तथा स्काई साइक्लिङ निर्माण गर्ने, कालीगण्डकी गाउँपालिकामा सुन्तला जातका फलफूल तथा तरकारी खेती उत्पादन, प्रशोधन तथा बजारीकरणमा काम गर्ने मुख्यमन्त्री कार्यालयले जनाएको छ। यसैगरी मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम अन्तर्गत अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा सामुदायिक विद्यालयमा आधारभूत शिक्षाको गुणस्तर बढाउन ई शिक्षा तथा डिजिटल शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, बर्दियाको बाँसगढी नगरपालिकामा जैविक कृषि प्रवर्धन गर्ने कार्यक्रम, रोल्पाको त्रिवेणी गाउँपालिकामा कृषि परियोजना मार्फत युवा रोजगारी बढाउने कार्यक्रम रहेको छ।
सम्झौता अनुसार कार्यक्रम सञ्चालनका लागि 18 करोड 50 लाख बजेट परिचालन हुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव निराजन घिमिरेले जानकारी दिनुभयो।
यी 11वटा आयोजनाहरू यो स्केलमा हेर्दाखेरि प्रदेशभरिको हामीले जम्मा 11वटा स्थानीय तहलाई मात्रै समेट्न सकिएको भए तापनि यसले 18 करोडको चाहिँ तपाईँको चाहिँ यो चाहिँ पुँजी परिचालन गर्ने रहेको छ भने यसमा प्रदेश सरकारको तर्फबाट 11 करोड र बाँकी चाहिँ स्थानीय सरकारहरूले सेयर गर्नुहुनेछ। स्थानीय सरकारहरूले चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने क्रममा लाभग्राहीको पनि सहभागितामा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने गरी चाहिँ यो आयोजना सम्झौता चाहिँ भएको छ। यो कार्यक्रम सञ्चालनका क्रममा, यो तयारीका क्रममा चाहिँ आज हिजो र आज हामीले चाहिँ यो आयोजना परियोजनाको प्रस्तावका सम्बन्धमा हामीले व्यापक छलफल गरेर क्रियाकलापहरूलाई नवप्रवर्धनमुखी क्रियाकलापहरू बनाउने, ती क्रियाकलापहरूले चाहिँ नतिजा दिने र मुख्यतः त्यसले चाहिँ वस्तुगत नतिजाहरू दिने र त्यसले जनताहरूको चाहिँ उत्पादन रोजगारीमा चाहिँ र आय आर्जनमा अभिवृद्धि हुने खालका चाहिँ कार्यक्रमहरू तय गरिएको छ। यसमा मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गत हामीले 109वटा स्थानीय तहसँग प्रस्ताव आह्वान गरिएको थियो। 30 दिनको प्रस्ताव आह्वान गर्ने क्रममा जम्मा 68वटा प्रस्तावहरू 59वटा स्थानीय तहबाट 68वटा प्रस्ताव चाहिँ प्राप्त भएको थियो। ती 68वटा प्रस्तावको मध्ये स्थानीय 16वटा स्थानीय तहको चाहिँ एलिजिबल पूर्णता परीक्षण भएर एलिजिबल भएपछि त्यसलाई 8जना व्यक्तिहरूबाट वस्तुगत मापदण्डका आधारमा चाहिँ हामीले तय गरेर यसलाई वस्तुगत रूपमा चाहिँ त्यसको चाहिँ मार्किङ गरेर त्यो मध्येको चाहिँ उत्कृष्ट हुन सकेका 11वटा स्थानीय तहका चाहिँ आयोजनाहरू चाहिँ सम्झौता सम्पन्न भएको छ।
मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम सञ्चालनका लागि प्रदेशका 109 पालिका मध्ये 60वटाले प्रस्ताव पेश गरेका थिए, जसमध्ये 11वटा पालिकाको मात्र प्रस्ताव स्वीकृत भएको छ। कार्यक्रमले स्थानीय स्तरमा कृषि उत्पादन बढाउने, युवालाई रोजगारी बनाई बढ्दो वैदेशिक रोजगारीलाई कम गर्ने, कृषकहरूमा उत्साह बढाउने, सहर तथा गाउँमा पर्यटकहरू बढाउने र समग्र प्रदेशलाई समृद्ध बनाउने सरकारले जनाएको छ। प्रदेशभित्र उद्यमी र उत्पादन वृद्धि गर्ने तथा रोजगारी सिर्जना गर्न प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि स्थानीय तहसँग प्रस्ताव माग गरेको थियो। कार्यक्रमको सञ्चालन स्थानीय तहले गर्ने र अनुगमन प्रदेश तहबाट गरिनेछ।
हामीले परियोजनाको प्रस्ताव पेश गर्यौँ र विभिन्न चरणमा विभिन्न इन्डिकेटरहरूमा यहाँबाट मूल्याङ्कन भइसके पछाडि हामी 11वटा स्थानीय तहहरू यो परियोजना सम्झौताको सन्दर्भमा यहाँ उपस्थित भएको अवस्था हो। र विगत वर्षमा पनि सन्धिखर्क नगरपालिकाले आइपिएफ तर्फको चाहिँ IT related project कार्यान्वयन गरिसकेको र त्यसबाट हामीले असाध्यै राम्रो चाहिँ फिडब्याक पाएको र सेवा प्रवाहमा पनि राम्रो चाहिँ प्रभाव परेको हामीले अनुभव गरेका छौँ। र यसपटक अलिकति नवप्रवर्तनको क्षेत्रसँग जोडिएर धेरैजसो आर्थिक विकाससँग सम्बन्धित प्रस्तावहरू चाहिँ माथि यहाँ छलफल भइरहेको सन्दर्भमा हामीले सन्धिखर्कको चाहिँ अलिकति पृथक किसिमको सामाजिक विकासको क्षेत्रसँग सम्बन्धित शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्ने हिसाबले हामीले परियोजना प्रस्ताव गरेका छौँ। र यहाँ सबै सहकारीहरूले आफ्नो ठाउँबाट, आफ्नो पालिकाबाट चाहिँ त्यहाँको विशिष्टता, त्यहाँको चाहिँ आवश्यकता, त्यहाँका जनप्रतिनिधिहरूको चाहना समेतका विषयलाई मध्यनजर गरेर धेरैजसो रोजगारी सिर्जनासँग जोडिएका परियोजनाहरू यहाँ पेश भएको पाइयो।
नवप्रवर्धन मार्फत प्रशस्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना गरेर स्वदेशमै युवा जनशक्तिको व्यवस्थापन गर्नका लागि तीन तहकै सरकारले कार्यक्रम बनाउन आवश्यक देखिन्छ।
मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम सञ्चालनका लागि प्रदेशका 109 पालिका मध्ये 60वटाले प्रस्ताव पेश गरेका थिए, जसमध्ये 11वटा पालिकाको मात्र प्रस्ताव स्वीकृत भएको छ। यी 11वटा पालिकाले प्रदेश सरकारको कार्यक्रम कार्यान्वयन गर्नेछन्। वैदिक धर्म, संस्कृति एवं पूर्वीय वाङ्मयको प्रचार प्रसार एवं संरक्षण गर्ने उद्देश्यले 2051 सालमा स्थापना भएको विद्यालय हो दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठ। रूपन्देहीको तिलोत्तमा 14 दुर्गा नगरमा रहेको विद्यालयले संस्कृत विद्याको परम्परालाई निरन्तरता मात्र नभई आत्मनिर्भर जनशक्ति उत्पादनमा समेत जोड दिएको छ। विद्यालयले आवासीय रूपमा विद्यार्थीहरूलाई संस्कृत शिक्षा अध्यापन गराउँदै आएको छ। लुम्बिनी प्रदेश सरकारले विद्यालयको शैक्षिक पूर्वाधार निर्माणका लागि यस आर्थिक वर्षमा 20 लाख रुपैयाँ लगानी गरेको छ। थप जानकारी सहित रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले पठाउनु भएको एक सामग्री।
विद्यापीठमा परम्परागततर्फ संस्कृत व्याकरण, वेद, कर्मकाण्ड, न्याय, ज्योतिष र संस्कृत भाषाको विषय र आधुनिकतर्फ अंग्रेजी, नेपाली, गणित र सामाजिक विषय अध्ययन हुँदै आएको छ। त्यसका साथै वैदिक शिक्षा, सङ्गीत प्रशिक्षण, कविता लेखन, चित्रकला शास्त्रहरूमा पनि विद्यार्थीहरूलाई शिक्षित गर्दै आएको छ। नेपाल सरकारको वेद विद्याश्रम पाठ्यक्रमको मान्यता लिई कक्षा 6 देखि 12 सम्म यस विद्यालयमा 110 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस विद्यालयमा संस्कृत अध्ययन गर्नका लागि देशका 35 जिल्लाबाट विद्यार्थीहरू आएको विद्यालयका प्राचार्य नारायण भट्टराईले जानकारी दिनुभयो।
यहाँ आउने सम्पूर्ण विद्यार्थीहरूलाई हामीहरूले आवासीय सुविधा निशुल्क दिन्छौँ, भोजन हामीहरूले निशुल्क दिन्छौँ। उनीहरूलाई पढ्ने चाहिँ ग्रन्थहरू केही त नेपाल सरकारको पाठ्यक्रमबाट हामी पाठ्यपुस्तक हामीहरूले चाहिँ सहयोग प्राप्त गर्छौँ, अनुदान प्राप्त गर्छौँ भने त्यस अतिरिक्त विषयहरू पनि हामीहरूले चाहिँ यहाँ विद्यालयको स्रोतबाट उनीहरूलाई उपलब्ध गराउँछौँ। जस्तै हामीहरूले वेशभूषाहरू, ड्रेसहरू हामीहरूले चाहिँ विद्यार्थीहरूलाई निशुल्क उपलब्ध गराउँछौँ। यहाँ शिक्षा निशुल्क छ। त्यसकारणले हामीहरूले चाहिँ यिनी विद्यार्थीहरूको उत्साहलाई वर्धन गर्नको लागि, यिनी विद्यार्थीहरूले संस्कृत र संस्कृतिको बारेमा जानुन् भन्नका लागि प्रत्येक वर्ष राष्ट्रिय स्तरको सम्पूर्ण जति पनि यो संस्कृत अध्यापन भइरहेको छ सम्पूर्ण गुरुकुलहरूबाट चाहिँ हामीहरूले विद्यार्थीहरूलाई बोलाएर यहाँ शास्त्रार्थ, हामीहरूले त्यसको नाम दिएका छौँ गुरुकुल स्तरीय शास्त्रीय स्पर्धा भनेर। यहाँ चाहिँ शास्त्रार्थ लगभग 3 दिनसम्म यहाँ शास्त्रार्थ हुन्छ र शास्त्रार्थमा जो चाहिँ प्रथम हुन्छ त्यस्ता विद्यार्थीहरूलाई हामीहरूले स्वर्ण कलम, सुनको कलम बनाएर हामीहरूले उनीहरूको उत्साहलाई बढ्नको लागि, उनीहरूको शास्त्रमा गति होस् भन्नका लागि हामीहरूले यसरी गरिरहेका छौँ।
शान्त र हरियाली वातावरण रहेको यस विद्यालयमा अध्ययनरत विद्यार्थीको दैनिकी भने अन्य विद्यालयका विद्यार्थीहरूको भन्दा फरक पाइन्छ। बिहान 4 बजे उठेर स्नान, ध्यान, यज्ञ मण्डपमा जप, रुद्रीपाठ र पूजाबाट उनीहरूको दैनिकी सुरु हुन्छ। विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक ज्ञानमा जोड दिन विद्यालयले विद्यार्थीहरूलाई वेद, रुद्रीपाठ, नियमित रुद्राभिषेक, विश्व शान्तिको कामना, हवन गर्ने भूमिको शुद्धि, वातावरण शुद्धि, जल प्रकृतिको शुद्धिकरणको साथसाथै विद्यार्थीहरूको उत्साह वृद्धि एवं शास्त्रमा प्रवीणता ल्याउनका लागि विद्यापीठले प्रत्येक वर्ष राष्ट्रिय स्तरमा गुरुकुल स्तरीय शास्त्रीय प्रतिस्पर्धा गराउँदै आएको छ। विद्यालयमा औपचारिक शिक्षा भने बिहान 10 बजेबाट सुरु हुन्छ। विद्यार्थीहरू 9:45 बजे विद्यालय प्राङ्गणमा जम्मा भएर स्वस्ति वाचन, सरस्वती वन्दना, राष्ट्रगान, नगरगान गाउने गर्दछन्। त्यसपछि मात्रै उनीहरू कक्षा कोठामा प्रवेश गर्ने गर्दछन्। यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू अहिले सरकारका विभिन्न निकायका साथै यस विद्यालयमा शिक्षकको रूपमा पनि कार्यरत रहेको विद्यालयका संस्थापक प्राचार्य एवं विद्यालय व्यवस्थापन समिति अध्यक्ष गणपति चन्द्रमणि पौडेलको भनाइ छ।
हाम्रा विद्यार्थीहरूको पठन पाठनमा चाहिँ नि राम्रो किसिमको सुधार होस् र यहाँ बसेका विद्यार्थी कर्मकाण्डबाट लिएर कथा प्रवचन ज्योतिषमा पनि कहीँ गएर अल्झन नपरोस्, देश विदेशमा जाँदाखेरि उनको यो विद्यालय चाहिँ काम लागोस् भनेर चाहिँ यसको उन्नतिको लागि हामी लागिरहेका छौँ र यसलाई विभिन्न ठाउँबाट सरकारबाट र कर्ताबाट उद्योगपतिहरूबाट धेरै सहयोग भइरहेको छ र अझै पनि सहयोगको आश हामीले राखेका छौँ र यसको जे हामीले गरेका छौँ यो विद्यालयको चाहिँ उन्नति प्रगति होस् भनेर।
कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूले समुदाय स्तरमा चल्दै आएको विभिन्न कर्मकाण्डीय यज्ञ कार्यहरूलाई गर्न सक्ने क्षमता हासिल गरिसकेका छन्। विद्यार्थीहरूले संस्कृत प्रतिभा समेत प्रस्तुत गर्दै आएका छन्।
शिक्षा दीक्षा सकल घरमा पुग्न बाँकी छ आज, भित्केका ती सडकहरूमा रोप्न बाँकी छ आज।
यो विद्यालय किन रोजेँ भन्दा यो ऐतिहासिक पुरानो विद्यालय हो। यो सुनसान एकान्त ठाउँमा जप ध्यान गर्नको लागि राम्रो हुन्छ। यस्तो संस्कृत विषय भनेकै योग गर्ने हो, त्यही भएर यो शान्त छ, त्यही भएर यो विद्यालय रोजेँ।
विद्यालयको भौतिक संरचना, पूर्वाधार निर्माण र शिक्षाको गुणस्तरलाई बलियो बनाउन विद्यालय व्यवस्थापन समिति, समुदाय र स्थानीय सरकारको साथ र सहयोग राम्रो रहेको छ। लुम्बिनी प्रदेश सरकारले पनि विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि 20 लाख रुपियाँ विनियोजन गरेर काम अगाडि बढाएको छ। लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले विनियोजन गरेको 20 लाखले विद्यालयले भोजन गृह निर्माण गर्दैछ। उक्त गृहको शिलान्यास समेत भइसकेको छ। हिन्दू धर्म र संस्कारमा संस्कृत शिक्षाको निकै ठूलो महत्त्व रहेको छ। मानवको जन्मदेखि मृत्यु पर्यन्तसम्म हुने विभिन्न कर्मकाण्ड संस्कारलाई जोड्ने र सम्पन्न गर्ने काम संस्कृत भाषाबाटै हुने गरेको छ। यसको संरक्षण र सम्वर्धन गर्ने काममा सबैले सहयोग गर्नुपर्ने देखिन्छ।
नेपाल सरकारको वेद विद्याश्रम पाठ्यक्रमको मान्यता लिएर कक्षा 6 देखि 12 सम्म अध्यापन गराउने विद्यालयमा 110 जना विद्यार्थीहरू सहभागी छन्। यस विद्यालयमा संस्कृत अध्ययन गर्नका लागि देशका 35 जिल्लाबाट विद्यार्थीहरू आएर अध्ययन गरिरहेको विद्यालयले जानकारी दिएको छ। माछा पालनलाई थप व्यवस्थित गर्न दाङमा पिंजडा प्रविधिबाट माछा पालन सुरु गरिएको छ। कम लागतमा बढी उत्पादन हुने भएपछि पिंजडा प्रविधि अपनाएर माछा पालन गर्न सुरु गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले जनाएको छ। प्राकृतिक तथा मानव निर्मित गहिरा जलाशयमा माछा पालनमा उपयुक्त मानिएको यो पिंजडा विधि लुम्बिनी प्रदेशमै पहिलो पटक सुरु गरिएको कार्यालयले जनाएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले पठाउनु भएको एक रिपोर्ट।
घोराई उपमहानगरपालिका वडा नम्बर 17 ओखरामा रहेको कृत्रिम जलाशयमा पिंजरा प्रविधिबाट माछा पालन सुरु गरिएको छ। प्रदेश सरकारको करिब 1,50,000 रुपियाँ र स्थानीय उपभोक्ताको 50,000 गरेर 2 लाख रुपियाँ खर्च गरेर पोखरीमा राख्नका लागि 4 मिटर चौडाइ र 6 मिटर लम्बाइको फलामको स्ट्रक्चर निर्माण गरिएको छ, जसमा जाली बाँधेर पोखरीमा छाडिएको छ। जाली पानीमा डुबेको हुन्छ भने माछा त्यही जालीभित्र मात्रै विचरण गर्न सक्छन्। पिंजरालाई पानीमा पुरै डुब्नबाट बचाउन प्लास्टिकका ड्रममा अड्याइएको छ। यो विधि प्रदेशमा सम्भवतः पहिलो भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले जनाएको छ। नमुनाका रूपमा सुरु गरिएको यो विधि सफल भए अन्यत्र पनि विस्तार गरिने कार्यालयका मत्स्य विकास अधिकृत प्रेम चौधरी बताउनुहुन्छ।
चाहिँ उहाँले सँगसँगै माछा पनि पाल्नु भएको थियो, तर माछा मार्न नसकेको अवस्था देखेर हामीले चाहिँ यो पानीभित्र यो जुन एकदम गहिरो जलाशय छ, जहाँ चाहिँ जालले सजिलै माछा मार्न नसकिने अवस्थामा हामीले चाहिँ यो पिंजराबाट माछा पालन गरेपछि यसमा सम्पूर्ण रूपमा हार्भेस्ट गर्न सकिने भावनाले यो चाहिँ पिंजरा प्रविधि चाहिँ हामीले यहाँ चाहिँ यो पहिलो पटक चाहिँ यो दाङ जिल्लामा मात्रै होइन कि पोखरा र कुलेखानी पश्चात पनि हाम्रो यो लगभग यो पहिलो नै होला जस्तो लाग्छ। र यसमा हामीले चाहिँ पिंजराबाट प्रविधि यो माछा पालन गर्दाखेरि यसमाका माछा पालेका माछाहरू हामीले चाहिँ सम्पूर्ण रूपमा यसमा चाहिँ मार्न सक्छौँ, मतलब हार्भेस्ट गर्न सक्छौँ, जसले गर्दाखेरि कृषकहरूले यसमा माछा पालन गरेर मनज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ।
72 घनमिटरदेखि 96 घनमिटरसम्मका पिंजरा बनाउन सकिने र यसमा माछाका बुरा राखे 4-6 महिनामै 2.5 टनसम्म उत्पादन लिन सकिने उहाँ बताउनुहुन्छ। दाङमा मानव निर्मित गहिरा पोखरी नै 100को हाराहारीमा रहेको र ती सबैमा यसरी माछा पाल्न सके माछा पालनबाट समुदायले मनज्ञ आम्दानी लिन सक्ने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले जनाएको छ।
यो प्राकृतिक जलाशयमा यो पिजडा प्रविधि जुन कार्यक्रम गर्दैछौँ, यो चाहिँ हामीले एउटा प्रविधि प्रदर्शन भन्ने कार्यक्रमबाट बजेट व्यवस्थापन गरेर यो लुम्बिनी प्रदेशमै सायद हामी सुरुमा यो चाहिँ प्रविधि प्रसारको काम गरिरहेको जस्तो हामीलाई लाग्छ। यदि यो सफल भयो, यसमा हामी ट्रायल गर्छौँ, अब पालेर हेर्छौँ कति दाना खपत हुन्छ अनि त्यसमा कति उत्पादन हुन्छ, त्यो एउटा कस्ट बेनिफिट एनालाइसिस पनि गरेर यदि फाइदाजनक भयो, यो रिसर्च जस्तो पनि भयो नि त हाम्रो, यो सफल भयो भने दाङको अन्य यस्तै प्राकृतिक जलाशय जसको चाहिँ हामीले माछा हार्भेस्ट गरेर उत्पादन लिन सकेका छैनौँ, त्यस्तो जलाशयलाई टार्गेट गरेर कार्यक्रम विस्तार गर्ने चाहिँ योजना छ।
दाङमा सुरु गरिएको पिंजरा प्रविधिको माछा पालनमा पहिलो पटक 1000 बैखा जातका माछा छाडिएको छ। कृत्रिम जलाशयमा छाडिएका माछाको संरक्षण र बिक्री गर्ने काम भने स्थानीय समुदायले नै गर्नेछन्। यो पोखरीमा 2 वर्षअघि 15,000 भुरा राखिए पनि पोखरी निकै गहिरो भएकाले माछा मार्न नसकिएपछि नयाँ प्रविधिको माग गरिएको स्थानीयहरू बताउँछन्।
त्यसो त उत्पादनका हिसाबले दाङ आफै माछामा आत्मनिर्भर रहेको छ। जिल्लामा अहिले करिब 115 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा माछा पालन हुने गरेको छ भने वार्षिक उत्पादन 611 मेट्रिक टन हुने गरेको छ। जिल्लामा 285 भन्दा बढी माछा पालन सम्बन्धी फर्महरू रहेको र उनीहरूलाई प्राविधिक सहयोग कार्यालयले गरिरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका मत्स्य विकास अधिकृत प्रेम चौधरी बताउनुहुन्छ।
दाङ जिल्लामा हाल चाहिँ व्यावसायिक मत्स्य पोखरीहरू चाहिँ 115 हेक्टरमा विस्तार भएको छ भने त्यसबाट 285 घरधुरी किसान तथा फर्महरू स्थापना भएको छ। यिनी सबै व्यावसायिक रूपमा सञ्चालन भएका छन् र यसबाट हाम्रो यस दाङमा झन्डा झन्डै 611 मेट्रिक टन चाहिँ माछा उत्पादन भएको छ र यसबाट हाम्रो दाङ जिल्लामा अहिले पहिलेको तुलनामा झन्डा झन्डै हाम्रो 10 महिनासम्म दाङ जिल्लामा माछा पर्याप्त रूपमा रहेको छ र केही 2 महिना जति हामीलाई चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ र हाम्रो सिजनमा चाहिँ बढी उत्पादन भएको माछा हाम्रो दाङ जिल्लाबाट पनि बाहिर जस्तै अब प्युठान, रुकुम, रोल्पा, अर्घाखाँचीसम्म हाम्रो चाहिँ।
प्रदेश सरकार अन्तर्गतको यस कार्यालयबाट विगत 5 वर्षको अवधिमा 2 करोड 50 लाख रुपियाँभन्दा बढी माछा पालनका लागि लगानी भइसकेको छ। नयाँ पोखरी निर्माण, भएका पोखरी मर्मत, माछाको बजार व्यवस्थापन लगायतका क्षेत्रमा कार्यालयबाट माछा व्यवसायमा सहयोग गरिँदै आएको कार्यालयले जनाएको छ।
दाङमा चाहिँ माछा पालनको लागि 2075 सालदेखि नै कार्यक्रम सञ्चालन भइरहे तापनि बिचमा हाम्रो चाहिँ यो कोरोनाको महामारीले कार्यक्रमहरू स्थगित सञ्चालन गर्न हामीलाई कठिन भयो र त्यो बिचमा कार्यक्रम खासै सञ्चालन भएन। र अब बजेटको हिसाब भन्ने हो भने 2075 सालदेखि नै हाम्रो यतातिर झन्डा झन्डै माछा सेक्टरमा 2.5 देखि 3 करोडसम्म लगानी भइसकेको छ।
दाङको घोराई उपमहानगरपालिका 17 ओखरामा निर्मित जलाशयमा नमुनाका रूपमा सुरु गरिएको यो प्रविधिले माछा पालन व्यवसायमा सुधार हुने संकेत दिएको छ। जिल्लामै पहिलो पटक यसरी गरिएको माछा पालनको उत्पादन बढ्ने भएपछि अन्य पोखरीमा पनि सुरु गरिने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।